जसले एआईमा जलेको पैसा भनेको छ नि, छानबिन रासोपाले गर्छ, त्यो एआई हो कि होइन। हामी प्रतिशोध त लिँदैनौँ, हामीलाई राजनीतिक प्रतिशोध लिनु छैन, तर जनता र देशलाई ठगेको, लुटेको र ठाउँमा देशमा नअटाएर विदेशमा समेत पैसा जम्मा गरेको छानबिन र हिसाब हुन्छ। आज आफ्नो बुवालाई राम्रो जुत्ता लगाइदिन हाम्रा भाइ अरबमा पसिना बगाइरहेका छन् खाडीमा, त्यो पसिनाको हिसाब हुन्छ। रुवाउँदै रुवाउँदै जनता लखेटेको हिसाब हुन्छ, सब चिज हिसाब हुन्छ। 21 गते मतपत्रमा घन्टीमा छाप लगाएर यहाँहरूले नयाँ इतिहास लेख्नुहोला। सबको जय होस्, जय देश, जय घन्टी, जय घन्टी, जय घन्टी। रासोपाले सरकार बनाएपछि 100 दिनभित्र हामी साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरुवात गर्छौँ। साना बचतकर्ताहरूको मलाई मुद्दा हाले पनि, मैले हारे पनि, जिते पनि त्यो मेरो कर्तव्य हो। एउटा जनप्रतिनिधि भइसकेपछि जनताको आवाज सुन्नुपर्छ। हिजो पनि सुनेको हुँ, आज पनि सुनेको हुँ। दुई तिहाईको सरकारले एक रुपियाँ दिएन, एक रुपियाँ दिएन। ठुलो उपलब्धि भने मलाई थुन्नमा लगाए, ठिकै छ, थुन अझै पनि म त तयारै छु। अब हामी झन् बलियो भएर आएका छौँ, तपाईँको मत लिएर हामी काम गर्नेछौँ। म सहकारीको बाटै नहिँडेको मान्छेलाई जिल्लै पछि मुद्दा, सहकारीबाट पैसा लिएर नक्कली डिभोर्स गर्नेलाई सिआइबीमा बोलाएर चिया खुवाएर सलाम ठोकेर पठाइदियो। जनताले हेरेको थिएन? जनताले हेरेको थिए, अहिले पनि जनताले हेरेका छन्। म लड्छु मुद्दा, मलाई सम्मानित अदालतप्रति विश्वास छ अझै पनि, त्योभन्दा बढी विश्वास न्यायप्रेमी जनतासँग छ। म एउटा लडौला मुद्दा के हो त? तर रासोपाले सरकार बनाएपछि 100 दिनभित्र हामी साना बचतकर्ताको पैसा फिर्ता गर्न सुरुवात गर्छौँ। साना बचतकर्ताहरूको मलाई मुद्दा हाले पनि, मैले हारे पनि, जिते पनि त्यो मेरो कर्तव्य हो। एउटा जनप्रतिनिधि भइसकेपछि जनताको आवाज सुन्नुपर्छ। हिजो पनि सुनेको हुँ, आज पनि सुनेको हुँ। दुई तिहाईको सरकारले एक रुपियाँ दिएन, एक रुपियाँ दिएन। ठुलो उपलब्धि भने मलाई थुन्नमा लगाए, ठिकै छ, थुन अझै पनि म त तयारै छु। अब हामी झन् बलियो भएर आएका छौँ, तपाईँको मत लिएर हामी काम गर्नेछौँ। तपाईँहरूले दिनुभएको मेन्डेट हामीसँग छँदैछ। यसपटक चितवनमा मलाई अलिक कम गएको छ, अलिक कम होला है मान्छे, नआउला नै, अझै भोट घट्ला है भनेर भनेका छन्। अब भोट घट्छ कि घट्दैन तपाईँहरू भन्नु होला। अब पक्का हो? अब दुईटा उपाय छ मसँग, कि म यहीँ अड्डा जमाएर बस्नु पर्यो, कि चाहिँ देशैभरि उठेका मेरा भाइहरू साथीहरू हुनुहुन्छ उनीहरूलाई पनि सँगै संसदमा जिताउनलाई उता दौड्नु पर्यो। त्यसको लागि चितवनको जिम्मा तपाईँले लिनु पर्यो, 11 नम्बरको जिम्मा 11 नम्बरमा यहाँ भएकाहरूले लिनु पर्यो। म देशैभरि साथीभाइ जिताउने हिँडौँ त, तर आउँछु, म पनि आउँछु नि, कहाँ नआउने कुरै हुँदैन नि, आइरहन्छु। तर आउने मात्र होइन, म दुःख गरेर भए पनि सबै साथीहरूलाई जिताउने गरी यसपटक लिएर जाँदैछौँ। यसपटक इतिहास बदल्ने कोसिसमा हामी लागि परेका छौँ। यो देशले स्थायी सरकार पाओस् र सम्पूर्ण समस्याहरू समाधान हुन्, युवाहरूको बेरोजगारी समाधान होस्, देशमै गरी खान पाइयोस्, उद्योग कल कारखाना सुरु हुन्, पैसा हुने नहुने सबैले उपचार र शिक्षा प्राप्त गर्न सकुन्, बाटोघाटो पुल भरेसाहरू समयमा सम्पन्न हुन सकुन्, किसानले मल बिउसँगै बजार पनि पाउन सकुन्, सबैको समाधान गर्न सकियोस् भनेर हामी काम गर्न लागिरहेका छौँ। तपाईँहरूले माया गरेर दुई दुई पटक मलाई निर्वाचित गर्नुभएको छ। मैले त्यो गुण बिर्सिएको पनि छैन। म सिङ्गो देशलाई सेवा गरेर तपाईँले लगाउनु भएको गुण तिर्छु।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म त्यो खुसीको आँसु हो।
अब कुरा रह्यो चुनाव र मासु भातको कुरा नगरी त मजै आउँदैन। चुनाव अनि मासु भात कुरा नगर्ने त गर्नु त पर्यो। खाइदिउँ खाइदिउँ के गर्ने? त्यो ए बाबा, त्यो मासु भातको पैसा, त्यो बाँड्न गएको पैसा उसको भए त उसको सम्पत्ति घट्नु पर्ने त, बढ्या छ, हाम्रै पैसा हो, खाइदिने। हाम्रो अस्पताल राम्रो नबनाएर ठगेको पैसा हो, खाइदिनुहोस्। हाम्रो स्कुलमा राम्रो शिक्षा दीक्षा नदिएर लुटेको पैसा हो, खाइदिनुहोस्। हाम्रो बाटो पुल नहर नबनाएको पैसा हो, खाइदिनुहोस्। तर भोट चाहिँ घन्टीमा लगाइदिनुहोस्। अङ्ग्रेजीमा टिट फर ट्याट भन्छ। 34 वर्ष झुक्याए होइन, यस वर्ष त्यो उनीहरूलाई झुक्याइदिउँ। घरमा आउँछन् आमा बुवा, ल है मलाई है यसपटक पनि भोट है, हामीलाई अन्तिममा हो कि के के भन्छन्, अब के के भने बाँकी के छ होला, छ होला, त्यही पनि खान पनि जाने होलान्। अब झुटको दोकान खोल्नेलाई मैले के सिकाउनु पर्छ थाहा छ, आउलान् केही भनेर आउलान्।
मुख धोई पखाली गरेर आउलान्, क्रिम पाउडर लाली लसाली लगाएर आउलान्। त्यतिखेर तपाईँले भन्ने के भने हुन्छ हुन्छ कहाँ नभन्नु भन्नुहुन्न, बर्बाद हुन्छ भन्ने होइन। तपाईँलाई नै भोट, तपाईँ नै हो नि, कहाँ हुन्छ उनीहरू, होइन तपाईँलाई भन्ने हो। भन्ने त्यो हो, गर्ने के हो त मैले किन भन्नु परेर। अब यहाँ एउटा मात्र भोट हाल्दा हुँदैन, फेरि दुईटा, खै दुईटा घन्टी कहाँ छ? अर्को यसपटक दुवैतर्फ भ्रष्टाचारमा लिप्त भएका र न्याय र सुशासन माग्न सडकमा आएका बालबालिकाहरूलाई छाती र टाउकोमा ताकेर गोली ठर्केकाहरूले जतिसुकै भेष बदलेर आए पनि यसपटक उनीहरूलाई प्रतिपक्षमा राखेर मद्दत गरिदिनु होला। हामी उनीहरू प्रतिपक्षमा बसोस् भन्ने चाहन्छौँ। सडकको प्रतिपक्ष, सदनमा त एक ठाउँ नजिताउने एक भोट नदिने हो। सडकबाट प्रतिपक्ष बनेर देखाउन्, सुध्रेर देखाउन्, सप्रेर देखाउन्, हामीभन्दा राम्रो बनेर देखाउन्। हामी भोट हालौँला, भोलि हामी खराब भए किन बोक्नु पर्यो हामीलाई। तर यसपटक तपाईँ काङ्ग्रेस भए पनि काङ्ग्रेस जिन्दाबाद भन्ने घरमा केही फरक पर्दैन। चोकमानी भन्ने झन्डा मजाले राख्ने, झन्डा पुरानो भए म पठाइदिन्छु, काङ्ग्रेसकै झन्डा पठाइदिन्छु।